राष्ट्रिय राजनीतिमा उठेका विषयहरूमा प्रतिक्रिया व्यक्त गर्ने होइन, त्यसलाई एउटा डिरेक्सन दिने त्यो सामर्थ्य राष्ट्र शक्तिले राख्नुपर्छ। अहिले नै डाक्टर अधिकारीले भन्नुभयो, एउटा फिल गराउन सक्नुपर्छ समाजकले देशमा यस्तो यस्तो भयो भन्ने कुरा चिया पसलमा गफ होला, चौतारामा गफ होला, तर भने पनि नभने पनि नागरिकलाई के लाग्नुपर्छ राष्ट्र शक्ति त्यतिखेर हो भने काङ्ग्रेस छ नि, काङ्ग्रेसलाई मत नहाल्नेलाई पनि लाग्नुपर्छ। जुन कुरा वर्षौँदेखि हामीहरूले आफ्नो कर्तव्यबाट यो कुरा, यो परिचय हामीले आर्जन पनि गर्दै आएको हो। आज पनि नेपाली कङ्ग्रेसको परिचय यही नै हो र यसको निरन्तरताका निम्ति हामीले आफ्नो सङ्घर्ष पनि गर्ने, काम पनि गर्ने भन्ने लाग्छ। यसले बोल्यो भनेदेखि भने हामी तीन पुस्ता अहिले खोतल्ने भन्छौँ नि, उसको तीन पुस्ता खोतलिएर उसको त्यो स्वतन्त्र मतमाथि नै यति धेरै ठुलो प्रश्न उठाइन्छ कि उसको त्यो व्यक्तित्व नै त्यसलाई डिलेजिटिमाइज गरिन्छ। यो मान्छे नै खराब हो, यसको पिता पुर्खा नै खराब हो। यो खराब भएको हुनाले गर्दा यसले राख्ने कुरासँग कुनै महत्त्व दिनु पर्दैन, विचारमा आइँदैन बहस गर्ने। कहाँ गइन्छ भने त्यो व्यक्ति, त्यसको व्यक्तित्व, त्यसको वैयक्तिक जीवन यतातिर गइन्छ। अनि जब प्रतिपक्ष जसलाई हामी भन्छौँ, त्यो प्रतिपक्षले जब केही कुरा गर्न थाल्छ उसलाई के भनिन्छ भने करप्ट, त्यसको लिगेसी हो कि पुरानो थोत्रो, र पुरानो इन्क्रोच गर्दैन, अतिक्रमण गर्दैन, त्यहाँभित्र प्रवेश गर्दैन। र 99% समर्थन छ कुनै सार्वजनिक नीतिमा भने, तर 1%ले पनि असहमति जनाउँछ भने त्यो 1% असहमति राख्नेको आवाज पनि उसले सुन्छ, तर अवैधानिक भनेर भन्दैन, अस्वीकृत त्यसरी गर्दैन। तर उनले इलिबरल डेमोक्रेसी भनेर भन्ने आफूले कस्तो डेमोक्रेसीलाई पनि इलिबरल भनेर भन्छन् भने, जहाँ निर्वाचकले के भन्छ भने म निर्वाचन जितेर आइसकेँ, शासन मैले चलाउने हो, शक्ति मसँग छ, मैले निर्णय गर्ने हो। संस्थाहरूमाथिको अतिक्रमण सामान्य हो, स्वाभाविक हो, किनकि संस्थाहरू विकासका अवरोधहरू हुन्। मैले संस्थाहरूमाथि र उनी के भन्छन् भने यो रातारात एकैपटक हुँदैन। लिबरल डेमोक्रेसी यसरी चल्नुपर्छ भनेर सोच एउटा भयो, इलिबरल डेमोक्रेसी एउटा सोच भयो। यो सोचको आधारमा बिस्तारै बिस्तारै निर्णयहरू हुँदै जान्छ। त्यो निर्णयले बिस्तारै स्वतन्त्र न्यायालयलाई प्रभावित गर्छ, निर्वाचन आयोग जस्ता संस्थालाई प्रभावित गर्छ, अख्तियार दुरुपयोग जस्ता संवैधानिक संस्थाहरू जसलाई भ्रष्टाचार लगायतका विषयहरू हेर्ने जिम्मेवारी दिएको हुन्छ त्यसलाई प्रभावित गर्छ, निजामती सेवालाई प्रभावित गर्छ। बिस्तारै अपोनेन्ट्सहरू, जर्नलिस्टहरू र क्रिटिकहरू उनीहरू के बोल्न छाड्छ। त्यो बेला पनि नेपाली कांग्रेस राष्ट्रिय शक्ति नै थियो, नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएको कारणले गर्दा यसले यो हेडलाइनमा के निस्क्यो भनेर त्यसलाई पछ्याउँदै हिँड्ने होइन र एकदम क्षणिक लाभ र हानिको कुराबाट प्रेरित भएर वा प्रभावित भएर आफ्ना निर्णयहरू गर्ने पनि होइन र सर्टकटहरू खोज्ने पनि होइन। कहिलेकाहीँ ब्याटलहरू हार्नुपर्ने अवस्था आउँदै गर्दा तयार पनि हुने हो।